लासो फ्याफुल्ला सबैजनालाई, म अनुषा लामा फेरि पनि यो सानो भिडियो लिएर आएको छु। म छु अहिले तामाङ गुम्बा, टासी साम्तेलिङ गुम्बा, मोन्टेभिटमा, खरसाङमा है। यहाँनिर चाहिँ 27 तारिकदेखि, विगत 27 मार्चदेखि चाहिँ हिजो 30 तारिकसम्म चाहिँ गुरु समता सङ्घको तत्वावधानमा चाहिँ 4 दिवसीय पूजा डाकिएको थियो है। जहाँनिर चाहिँ I feel so proud यो भन्नुको लागि, यो भन्दाखेरि कि गुरु समता सङ्घमा चाहिँ सबैजना जति पनि खरसाङबाट हुनुहुन्छ या खरसाङ बाहिरबाट पनि धर्मगुरुहरू, लामा लोपेनहरू हुनुहुन्छ, त्यसभरिमा चाहिँ म एकजना फिमेल मेम्बर चाहिँ म पनि सदस्य पनि म पनि हुन पुगेको छु है। अनि मलाई चाहिँ यहाँनिर चाहिँ एङ्करिङको लागि, सञ्चालन, पूजा सञ्चालनको लागि बोलाउनु भएको थियो। हुन त म त्यति अब लायक छु कि छुइनँ है, तर पनि मलाई यति लायक सम्झिदिनु भएकोमा पहिलाबाट नै thank you भन्दै यहाँनिर चाहिँ फर्स्ट दिनको यो चाहिँ हामी ब्रेकफास्ट गर्न गएको थियौँ, जहाँनिर चाहिँ साउन्ड सिस्टममा मेरो फेभरेट विमल अङ्कललाई बोलाउनु भएको थियो भने यहाँनिर पहिलो दिनमा कुन्साङ नाम्ड्रोलिङ गुम्बा नयाँ बस्तीबाट अति आदरणीय खेम्पोको अगुवाईमा चाहिँ ठोइमा ग्रुपको आनिलाहरूले यहाँनिर क्रोधी कालीको पूजा पहिलो दिनमा उहाँहरूले गरिरहनु भएको दृश्य चाहिँ यो हजुरहरूले देखिरहनु भएको छ। अन्त विगत 4 दिन चाहिँ मेरो लागि एकदमै पिसफुल थियो, मेरो लागि मात्र होइन, तपाईँहरूले पनि अब यो भिडियो हेरेर चाहिँ I wish and I hope तपाईँहरूलाई पनि त्यतिकै पिस फिल हुन्छ होला जति मैले गर्नु सकेँ है। यहाँनिर चाहिँ पहिलो दिनमा चाहिँ पञ्चशीलको फ्ल्याग अनि नेसनल फ्ल्याग, साथै यहाँनिर के भन्छ, यहाँनिर बौद्ध धर्मको फ्ल्यागहरू यसरी हामीले फ्ल्याग होइस्ट गऱ्यौँ है। अनि यसरी फ्लावर डेकोरेसन गरेको थियो, लाइट अनि सबै यो लुगाफाटाले डेकोरेसन गरेको थियो। प्रतिभा परिवार डेकोरेटर्सले फ्लावरहरूको डेकोरेसन ग्याल्पो लामा अनि उहाँको सहसाथीहरूले गरेको थियो भने साउन्ड सिस्टम विमल राईको थियो। अनि यहाँनिर जति पनि खाना पकाउने व्यवस्था गरेको थियो, यो चाहिँ स्प्रिङ साइड लाइन्धुराबाट नै, मेरै गाउँबाट जोजो फुर्बा जोजोहरूले गर्नुभएको थियो। यहाँनिर ठोइमा पाठमा हामीले लाइक पिसफुली हामीले यो चाहिँ हामीले हेर्न पायौँ, अवलोकन गर्न पायौँ, या सुन्न पनि पायौँ हामीले। यो चाहिँ हाम्रो, मेरो, हामी सबैको अहोभाग्य हो। त्यसै कारण म चाहिँ गुरु समता सङ्घ खरसाङलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु यही भिडियो मार्फत। इनोसेन्ट सोल, परनिर चाहिँ सानो लामा मेमे चाहिँ निदाउनु भएछ डम्बरुको तालमा। बट एनिवेज, कस्तो राम्रो देखेको उहाँहरूलाई। I wish उहाँको ब्राइट फ्युचरको लागि। अनि यहाँनिर चाहिँ क्युटीले चाहिँ, म चाहिँ उसलाई छोटो समयमा भेटेँ है, तर लाइक पहिल्यैदेखि चिनेको जस्तो फिल भइरहेको थियो। मैले चाहिँ उसलाई पुचु पुचु भन्दै थिएँ, उसले चाहिँ मलाई आएर किन भाउजू भाउजू भनेर बोलाउँदै थियो। अन्त जोजोको चाहिँ अत्तो पत्तो छैन, तर पनि उसले चाहिँ भाउजू भाउजू भनेर सम्बोधन गर्दै थियो। उसले चाहिँ जोजोको फोन चार्ज गरिदिनु न, अत्तो पऱ्यो चार्जरले भन्दै तोते बोल्दै थियो ऊ चाहिँ। I enjoyed. उसलाई चाहिँ फेरि म भेट्न जान्छु गुम्बामा कुनै दिन। वाइवाई र कोकोनटको उयो ल्याइदिनुहोस् ल भनिरहेको छ मलाई। अनि यो चाहिँ हाम्रो पहिलो दिनको लन्च यसरी हामीले ग्रहण गऱ्यौँ। लन्च, ब्रेकफास्ट, इभिनिङ स्न्याक्स अनि सबै दिने चाहिँ झिन्दाहरू हुनुहुन्थ्यो, जसलाई चाहिँ म, ती आदरणीय झिन्दाहरूलाई चाहिँ म यो भिडियो मार्फत मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो चाहिँ सेकेन्ड डेको क्लिप हो, जहाँनिर चाहिँ हामीले एकैचोटि मर्निङको यो हामीले, मसँग चाहिँ मेरो बहिनी दिपाली मेरो साथमा जानुभएको थियो है। यो चाहिँ मर्निङ स्न्याक्स हो। अनि सेकेन्ड दिनमा चाहिँ यहाँनिर ग्रह निवारणको लागि चाहिँ ग्याप्सीको पूजा गुरु समता सङ्घद्वारा चाहिँ आयोजित गरेको थियो। ग्याप्सीको पूजा कतिजनालाई थाहा छैन भने चाहिँ यो चाहिँ ग्रह निवारणको लागि पूजा हो है। लागेर गएको हुन्छ ग्रह। यसपालिको ग्रहमा चाहिँ म विशेष मेरो ग्रह पनि परेको छ हो। अनि यसरी चाहिँ हामीले ग्याप्सीको पूजामा पनि आफ्नो उपस्थिति दिन सक्यौँ।
पनि चिया चमेनाको भार चाहिँ यहाँनिर सागर जोजोले लिनुभएको थियो, जसले चाहिँ सबै प्रकारको ब्ल्याक टी, मिल्क टी, नुनको चिया, दुधको चिया, सबै प्रकारको चिया चाहिँ उहाँले सबै सबै धर्म अनुरागीहरूलाई चाहिँ पिलाउनु भयो। रिम्पोछेदेखिको लिएर सबै सबै सबैजनाले नै पियो। सागर जोजोलाई पनि यही भिडियो मार्फत, सागर जोजो देवाशिष भाइलाई चाहिँ यही भिडियो मार्फत अनि सबै चिया बाँड्ने बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यस प्रकारले जिन्दाहरूले चाहिँ यसरी, धर्म अनुरागीहरूले चाहिँ यसरी नै छोकहरू यसरी चढाएको थियो। अनि यहाँनिर चाहिँ फेरि ग्याप्सीको लागि पाठ सुरु भइरहेको छ। पूजाको दोस्रो दिनमा चाहिँ हामी समक्ष आइसक्नु भएको थियो सालबारीबाट थिले सिङ्गे टुल्कु रिम्पोछे हामी समक्ष आइसक्नु भएको थियो। हाम्रो ठुलो अहोभाग्य यो हो, यो उहाँलाई हामीले यसरी पाउन सक्यौँ यस पूजामा है, जसले चाहिँ हामीलाई ग्याप्सीको पूजाबारे सह याङको पूजाबारे धेरैभन्दा धेरै कुराहरू है, जसले चाहिँ एकदमै सरल भाषामा फनी, हँसाउँदै हुन्छ नि अब, त्यस्तो पाराले चाहिँ अब ग्याप्सी ग्रह निवारण गर्दाखेरि पैसा किन चढाएको, यो धागोहरूले बनाएको यो डोली जस्तो किन सजाइएको, यसरी याङबुमहरू किन सजाइएको त, सबै सबै बारेमा चाहिँ हामीलाई वृत्तान्त रूपमा चाहिँ उहाँले एउटा सरल सरल भाषामा चाहिँ सिकाउनु भयो है, बुझाउनु भयो उहाँको बहुमूल्य प्रवचनद्वारा है। अनि जुन चाहिँ अब एकदमै जसले पनि बुझ्न सक्छ क्या, सानोभन्दा सानो नानीले पनि बुझ्न सक्ने पाराले चाहिँ उहाँले बुझाइदिनु भयो। मेरो अति आदरणीय टुल्कु रिम्पोछे थिले सिङ्गेलाई पनि म यहाँबाट मेरो सेवा ढोक चढाइरहेछु। देखिरहनु भएको दृश्य चाहिँ अब यहाँ यो डोलीलाई, यो सजाएको डोलीलाई चाहिँ उठाएर चाहिँ अब मन्साउने कार्यक्रम, ग्रह मन्साउने कार्यक्रम भइरहेछ, यहाँ पूजा भइरहेछ। ग्रह मन्साउनको लागि चाहिँ धर्मगुरुहरूले चाहिँ यसरी सजाएको छ सबै कुरो। यहाँनिर पैसा, केटा र केटीको यसरी मूर्ति, प्रतिमा बनाएर यसरी सबैको दशाग्रह चाहिँ यसरी नै जाओस्। अनि यो जुन चाहिँ बुनेको बाटेको छ नि, यो हरेक कलरको धागोको एक एकवटा मिनिङ हुँदो रहेछ होइन, मिनिङ हुँदो रहेछ। अब त्यो चाहिँ हामीलाई टुल्कु रिम्पोछे थिले सिङ्गेज्यूको मुखारबिन्द हामीले जान्न पायौँ। यो चाहिँ पहिला नै हामीलाई हाम्रो अति आदरणीय गुरु फुन्चुक पाख्रिन मेमेले चाहिँ भनिसक्नु भएको थियो। यसपालि पनि हामीले फेरि त्यही कुराहरू हामीले इन अदर वे, हामीले फनी वेमा हामीले जान्न पायौँ। एकदमै खुसी लागिरहेको छ। बोल्दा बोल्दा घाँटी सुकेर चाहिँ सानो पानी खाँदै थिएँ कि उसले भिडियो बनाएछ बहिनीले। एङ्करलाई पनि अलिकति ब्रेक दिनुको लागि आसेङलाई धेरै धेरै धन्यवाद। हजुर हुनुहुन्छ सिङडुप टुल्कु रिम्पोछे कालिम्पोङ। उहाँ मैसुर गुम्बामा उहाँले आफ्नो बिए अनि एमए, धार्मिक आचार्यको एमए अनि बिए पास गरेर चाहिँ हामी सबै सबै भक्तजनहरूलाई चाहिँ यो गुरु रिम्पोछेको आयुको वाङ अभिषेक प्रदान गरिदिनु भयो उहाँले। धेरै टाढाबाट आएर पनि यतिका घन्टाहरू बसेर हामी सबै सबैजनालाई यसरी आयुको अभिषेक प्रदान गरिदिनु भयो उहाँले। मैले पाएको गुरु ज्ञान यो 4 दिनमा चाहिँ हामीले चाहिँ धर्म पुण्य सञ्चय गर्नको लागि चाहिँ म अनि मेरो भन्ने भावनालाई चाहिँ त्याग्नु पर्दो रहेछ। अनि पुण्य सञ्चय गर्नको लागि चाहिँ करले होइन, रहरले पूजा गर्नु पर्दो रहेछ। अनि यो मेरो सानो भिडियो धन्यवाद ज्ञापनको लागि पनि हामीले यो सानो भिडियो बनाएका थियौँ।
उनलाई पनि हामी खोदा अर्पण गर्न चाहन्छौँ। उसरी नै जति पनि यो ध्वजामा सजिएको सजावट हजुरहरूले अवलोकन गरिरहनु भएको छ, सुधीर जोजो, उदय जोजो, राजीव जोजो, उहाँहरूलाई पनि हामी खोदा अर्पण गर्न चाहन्छौँ। उसरी नै म विशेष विशेष धन्यवाद दिन चाहन्छु अनि अगाडि निम्ताउन चाहन्छु। यो कार्यक्रमको लिस्टमा थिएन, तर यो मेरो पर्सनल, मैले जति पनि 4 दिनमा हेरेँ, मेरो आदरणीय जोजो सागर जोजो अनि
म कहिले पनि बिर्सिने छुइनँ। अनि यही प्रशंसालाई बटुल्दै म अगाडि बढ्नेछु भन्दै हजुरहरूको आशीर्वादको पनि अपेक्षा गर्दै, हामीले गुम्बामा आउँदा एक चम्ची पानी पिउनु नै ठुलो कुरो हो, तर गुरु समता सङ्घको तत्त्वावधानमा भएको यस 4 दिवसीय पूजामा हजुरहरूले बिहानदेखि बेलुकीसम्म नै समस्त समस्त धर्म अनुरागीहरूको लागि हजुरहरूले खानपानको व्यवस्थामा कुनै पनि कमी राख्नुभएको छैन। तसर्थ गुरु समता सङ्घ खरसाङ पनि यसरी नै बढेर जाओस्, यसरी नै मौलिएर जाओस् भन्न चाहन्छु। अनि सर्व प्राणीको हित अनि कल्याणको लागि योभन्दा ठुलो ठुलो पूजा आयोजना गर्न उहाँहरू पनि सक्षम बनोस् भनी म पनि मनोकामना राख्न चाहन्छु।
यही नै प्रार्थना गर्न चाहन्छु कि समस्त अनन्त प्राणीहरूको बाधा विघ्नहरू एकाएक हटेर जाओस्। हामीले प्रार्थना गरेको, हामीले पूजा गरेको फलले हामी जहाँ रहे पनि तापनि, जहाँ रहे तापनि रोग, दरिद्रता, लडाइँ झगडाहरू शान्त गर्दै अनि सुमङ्गल बुद्धिहरू फैलाउँदै अगाडि बढ्न सकौँ, अगाडि बाँच्न सकौँ भन्ने म यही प्रार्थना गर्दछु। अनि सम्पूर्णमा यही राख्न चाहन्छु कि धर्मगुरुले भनेअनुसार, रिम्पोछेले भनेअनुसार, भगवान बुद्धलाई मात्र मानेर हुँदैन रहेछ। हामीले भगवान बुद्धले के भन्नुभएको छ त, त्यो कुरा पनि मान्यौँ भने चाहिँ यो वाङ थापेको हामीले जे जति पनि जहाँ गएर भिडमा उभिएर भए पनि वाङ थापेको चाहिँ हामीले भगवान बुद्धले भनेको कुरा मान्यौँ भने मात्रै सफल हुँदो रहेछ। थुछेम लासो।